चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
बरिखा मास दुत्या दशैं खुसियाली झुल, ढकमक्क आँगनभरि सयपत्रीका फूल। धानबाली पहेँली बनी झुली गई हो खेत, खुसीका मौसम सम्झी अर्न आया भेट। मन स्वदेशी तन परदेशी पराई भूमि साथ, मनको पीडा मनमै राख्नु परदेशीको जात। धान काटी कुनिया हुन्ना बनाई ठुला खात, खुसी छैन रहर छैन परदेशीका साथ। फर्किनैन ढल्किसक्या नयाँनका भेल, खुसी रहर सबै छुट्न्या कसो लाग्यो खेल। रहर त थियैन कति परदेशी हुनाकी, जिन्दगीको ठुलो भार टुना र मुनाकी। हेरौँ भन्या पन्यौ किरात, सम्झौँ भन्या औँसी, दशैं गैगै निराश थियो, तिहार आयो हौसी। नसुनी मान्नैन मन एफएम महाकाली, सोराई लाग्दा गीत बज्जा भाका अनेक हाली। चल्याको छ परम्परा दशैं दुत्या त्यार, केइ रुवाउनो आफ्नो मन झनै घरको प्यार। भोक लाग्दिन दिनैभरि निन लाग्दिन सुत्या, सयपत्री फूलमाला कठै झिलिमिली दुत्या। दशैं बठे तिहारसम्म दुखी लाग्ने झल्को, भौतै हुन्छ मनको भारी कैल होला हल्को। कति रेटौँ स्वर पुग्दैन बाँसुरीका धुन, बिर्सिनैन दशैं तिहार हिन्दू पर्व हुन। आँगन होला ढकमक्क हजारीका फूल, रोइबसनु हाँस्ने बेला कि भया हो भुल। चल्या छ विरह मनमा अब तिहारसम्म, फलौ फुलौ दशैं दुत्या शुभकामना टम्म, फलौ फुलौ दशैं दुत्या शुभकामना टम्म। आदरणीय श्रोता मित्र, नमस्कार, नमस्कार रे नमस्कार। हुक्का चिलिम सुण्नाकीलाई रेडियो महाकाली एफएम कञ्चनपुर, नयाँ नेपाल एफएम दार्चुला र रेडियो मालिकार्जुन एफएम दार्चुला खोली बसेका सुदूरपश्चिमका लाखौं देउडा प्रेमी श्रोता मित्र, देश परदेशका श्रोता मित्र सँगसँगै तमलाई लगै स्वागत छ। 8:45 बजेसम्म सदाइँकी जनी आज लगै सँगै बसिबर साथ दिया भणी अनुरोध लगै छ। मात्र सम्झना शीर्षकमी नारायण दत्त पन्तजीको रचना पढबर कार्यक्रमका दार च्वाइक्क पाडबर उगाड्या डडेलधुरा पिलकोट 2 नेउली पिलाइलका मित्र, बेलौरी 12 कञ्चनपुर मारको बसाई रे रसल खैमा युएई बठे आफ्नो कोसेली पठाइरहेथ्यो। दशैं त निकै अब दुत्या आउन्ना छे भणिबर बहुत बहुत धन्यवाद नारायण दत्त पन्तजीलाई। हुन लगै दशैं आउना है पैली कति लामा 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 दिन लाग्दा थ्या, कबाली कबाली कबाली, जैया इति छोटो दिन लाग्यो, सायद तमलाई लाग्यो हुनो हो, अब मलाई त बर्ती लामोइ दिन लागिरहेथ्यो। पै लगै इति झट्ट गयो हुनो हो दशैं कि आजि जन्जाउ जन्जाउ भण्ण भण्णाइ लगै नियो। अब त कैयौँ जैका घरमी चाँजोपाँजो बर्ती मिलाउनु पड्ड्या हुन्छ, चेलीबेटीन त आजै बिहानै निगया हुना हुन्, बेली लगै टिको लाउनाइ जानाइ आउनाइ अद्द्या लगै भौतै थ्या, उतैमी लगै केही आज निगया हुना हुन्, छन्चरबार छुट अद्दाइन, मंगलबार भिट अद्दाइन भणिबर मनमी राख्द्यावाला मान्सनका भोलबठे सायद सबै आफ्ना आफ्ना घरतिर लागन्ना। जे जसो भए लगै आजसम्म तमरा घर भितरी सबै चेला चेलीन अथवा तमरा इष्टमित्रुन बसेका छन् भने पछाडि आजसम्मलाई खुसियालीको दिन होलो। बहुत बहुत धन्यवाद। तसा खुसियालीका दिन अथवा तसी भिडभाडमा लगै हुक्का चिलिम सुण्नाकीलाई तमले रेडियो स्टेसन खोलिबर हमलाई साथ दिया हुनाले बहुत बहुत धन्यवाद। तति कुरडीकानी भइसकेपछा, तमले तति माया हमलाई दिइसकेपछा हामीले लगै तमलाई केही न केही त उपहार दिनु पडन्छ। उपहार स्वरूप एक गीत पस्क्या पै हाँ।
आज तेरा बेल्याकी दै छ ए घुम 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 बादल फिका रोला। भोलि काँ खानु छ प्यारी मन त तेरी कोला। सात पाना बादलका माथि ए घुम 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 बादल फिका रोला। जहाजमा झानु छ प्यारी मन त तेरी कोला।
जहाजमा झानु छ प्यारी, मन तातेरीको होला। सिदासी तडकी घुमिए घुम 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 बादल आपी कारोला। बिरानी भई मेरी प्यारी, मन तातेरीको होला। दुत्या दशैंका जबार ए घुम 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 बादल आपी कारोला। घुमी आइग्या फेरि प्यारी, मन तातेरीको होला। घुमी आइग्या फेरि प्यारी, मन तातेरीको होला। ओल्ला पल्ला सबका घर ए घुम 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 बादल आपी कारोला। निको नौलो खाना प्यारी, मन तातेरीको होला। काजबार बालबच्चा मेरा ए घुम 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 बादल आपी कारोला। कैका दैला झन्ना प्यारी, मन तातेरीको।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। र इसा गीत सुण्यापछा त कल्जै बचेरिन्छ। बाँकी मित्रनका रचनातिर लाग्दा निसी जनाउ गाउँतिर आफ्नाइ ठाउँतिर शीर्षकमी सरस्वती भाट धामीजीको रचना छ। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे लेखिराइछ। पहाड दार्चुलाका मित्र, मालकको बसाइ बेलडाँडी गाविस 1 बैबाह कञ्चनपुर रैछ। उनले यो दशैं है पहिले हमलाई कोसेली पठाइहाल्थ्यो। हमले उनरा दशैंसँग सम्बन्धित तीन चार रचना हुनाले यो कारणवश दशैं पछा समेट मात्रै हामीले मौका पाया, तैकीलाई हम माफी चाहनौ। असौद्या धानका बाला हजारीकी माला, ठुलाको आशिष पाइन्या कति निको चाला। दशैंकी गाउँतिर झानौ आफ्नाइ ठाउँतिर, बुढा छन सास ससुरा झुकाइ आउनौ शिर। टाढा बस्सु बाध्यता हो काम पाइन गाउँतिर, बुढापाका सौराइ मान्ना लागिरन्छे पिर। काजबारकी बाटो हेरी आउना चेला चेली, दुई दिन भरिलो घर गेदा मेदा खेली। मुटुका अन्तर लाग्दो मायाको बतास, दुई दिन एक ठौर बसी आजि उइ अतास। एकालो दोसरो आलो भुण्णा बाटो हेरी, सबैलाई आशिष दिना मौ हो भुण्णा मेरी। मौराका रानाको जसो होइरन्या घरमाई, घरका परिवार सबै उनराई भरमाई। घरका सयाना उनै धरोहर उनै, तबै त औँसीलै लाग्दी पन्यु जसी जुनै। बाटो त बिगडिरन्छ बेलडाँडीकी बस, आजि मुइ त भुण्णुइ आउँछ कब पाइन्या जस। पहाडका उना कुना पिचरोड चम्किना, हुइकिन्या चुइकिन्या बस कै भन्ना कम किला। मालकी मैदान थली बसभित्र कली, दौराइतिर ढली मली मान्स थग्या गली। झाना त गाउँतिर झानौ सबैसित भेट, आफ्नाइ ठाउँतिर पुगी मनाइ आउनौ रित। हो क्यारौँ चिन्तामणि। घरकी मौजौका साथ मनाइ आउनौ दशैं, सबैलाई कामना शुभ चिन्ता नहौ कसै। दुर्गा माता फलाइदिया सबैका ठाउँतिर, मुइ त भायौ निसी झानौ आफ्नाइ गाउँतिर, मुइ त भायौ निसी झानौ आफ्नाइ गाउँतिर। आफ्नाइ गाउँतिर जाने कुरडीकानी दशैं है पैल्ली लेखबर पठाइराइथ्यो सरस्वती भाट धामीजीले, भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुरबठे। पहाड दार्चुलाका मित्र बेलडाँडी गाविस आफ्ना घरतिर पुगबर सायद आब त फर्किनाइ लगै बटिगए हुना हुन्, तर हामीले कार्यक्रममी थोक्काइ चिट्ठी ढिलो ब्यालो अरिबर समेट्या, कि भन्नान चाँजो पाँजो मिलाइसके, तैकीलाई आजिलै एक फेर माफी चाहनाउ। महेश राज भट्टजीको रचना छ, सम्झना गाउँकी शीर्षकमी लेखिराइछ, मलेसिया कुआलालम्पुर केएल सुगाई बेसीबठे, भीमदत्त नगर, आज भीमदत्त नगरै भन्नु आउँछ। कञ्चनपुर दैजी 4 विजयनगर बगुनका मित्र रैछन्। लेखिराइछ, सम्झनाको भारी बोकी हुक्काकी कोलमा, गुन्जाइदिया मेरो चिट्ठी तै मेरा रोलमा। रोपन्या सेरीको खेत रयो बन्धकीमा, मनको सुच्या केही भएन जिउनु जिन्दगीमा। बाटामा पिपलु लाया केही भएन धर्म, पानीले पखाल्या जसो रैछ मेरो कर्म। माछा राम्रा ठुली गाड कर्णालीको छाल, यै साल आउन पाएन बैना आउँछु अर्का साल। इजा मेरा खान्या बेला मधुरा होइजान्ना, थालीमा भात हाल्ल्या बेला सम्झेर रोइजान्ना। पेली होइगई धानकी बाली असौजका मैना, सालसालै दाइ आयैन भणी रोइरन्छे बैना। चैतका चर्किला घाम भैँसी तिसाइरली, भाइटिकामा भेट भयैन बैनी रिसाइरली। अन्न बाली काटिचोटन्ना, उख बाली पेलन्ना, देउसी भैलो नजिक आयो गाउँघर खेलन्ना। गोरा गई सराद गया दशैं लै जान लागि, दुत्याकी फूलकी माला तयार हुन लागि। सबै देवी देउता पुजी मन्दिरमा धूप, परदेशीलाई केही छैन दुखी मन खुप। क्या भयो अभाग्य कर्म न त टीका टालो, परदेशीका भाग लाग्या दिन रात कालो। दिदी बैनी माइत आउना टीका लाउन्या दिन, माया प्रीति इसोइ रैछ मखी आँसु किन। नेपालको लास्ट बोर्डर इन्डिया बिहार, परदेशीलाई केही छैन न दशैं तिहार, परदेशीलाई केही छैन न दशैं तिहार। महेशराज भट्टजीको रचना थ्यो। दैजी 4 विजयनगर बगुन कञ्चनपुरका मित्र मलेसिया कुआलालम्पुर केएल सुगाई बेसीबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेशराज भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। कैयौँ मित्र परदेशमी छन्, परदेशैबठे आफ्नो चाडपर्व नमनाएकी कुरडीकानी लेखबर पठाउना हन् त घरका मान्स लगै सुणिबर एकै फेर त गलाइनी गहभरि आँसु भन्नान, गला आँसुले भरिजाना हुना हुन्, आँखाइन लगै त्वाप्प पाडबर कज्यै त झडी बजाना हुन्। पै लगै जो परदेशी अब घर जानाइकीलाई तयार होइरैछन् अथवा घर जानाइकीलाई छुट्टी पाइरैछ, उनरा मनमी कति खुसी होली रे उनरा घरतिर लगै खुसी होली। त तसोइ खुसी हमसँग साटासाट अद्दैकीलाई रचना पठाइरैछ पदम बहादुर खड्काजीले बहराइनबठे, बेलडाँडी 1 बैबाहा कञ्चनपुर मालको बसाइ रे कैलाश गाविस पिमी बझाङका मित्र। घर झान्या दिन आइगया भित्त मन उमङ्ग, मनको धोको मेटी आउँला गाउँघर सबैसँग। हजारी फुल्याका हुन्ना खलामी ढकमक्क, कोइ घर कोइ रया म्याङ्लोर पड्या छु अकमक्क। उदा उबा हिट्टा हिट्टाइ बुवा खिच ठिक्क, परदेशको बसाइ आमा लागि झाँदो दिक्क। मन बुझाउँछु डेउडा सुनी हुक्का चिलिम भित्त, आइगयो घर झान्या दिन छटपट्टी भई झिक्क। झुलिग्या धानका बाला यसोइ असोज मैना, एकै हप्ता काट्नाखिलाई आफत पडिदैन। आमा बुवा छोरा स्वाइनी दाइभाइ जति बैना, भेटी मन होइजाला खुसी कठै लाडिदैन। गली गया खाडी देश जीवन धान्ना धान्ना, जिउ सुकी माछीको काँडो सम्राई मान्ना मान्ना। आमा बुवा हर्ष आँसु झाडेर रोइ झान्ना, घरमी पुग्याका दिन एकत्र होइजान्ना। घुमी आउँला सबै ठौर, भेटी आउँला सबै, इष्टमित्र दाजुभाइ मनको शान्ति तबै। बैनी लाउली भाइ पूजामी हजारी फूलमाला, साथै बसी खानु खाया मन शीतल होइझाला। सुदूर मेरा जन्म्या थली खुसी दिन काटुला, आफ्ना आफन्त साथ मायाजाल साटुला। जेठो उठी मेला झाला, काइँसो उठी खर्क, सुदूर भूमि पाइलो टेक्या मन होइजाला हर्क। मेघ पानी वर्षन्या हो कि कुइडो आयो फाटी, अझ फर्की आउनै पड्न्या 40 दिन काटी। खुसीले गदगद होली प्यारी सृष्टि लाटी, सोच्याले गाउँघर सबै मन आउँदो छ फाटी। दुःख बिर्सी हाँसी झाउँला घर पुगन्या बेला, सर्क हेरी बसिरौँला घाम डुबन्या बेला। झाचिलिम पुगाइदे खबर हौसायाको मन, आजलाई गैझान्छु अब बिदा देऊ मकन, आजलाई गैझान्छु अब बिदा देऊ मकन। पदम बहादुर खड्काजीको रचना थ्यो, बहराइनबठे लेखिराइथ्यो आफ्ना घर आउन्या खुसीमी आफ्नो रचना। बहुत बहुत धन्यवाद पदम बहादुर खड्काजीलाई। सँगसँगै के भन्नाहन्, हजारी फुलेकी कुरडीकानी, धानका बाला लगै झुल्याकी कुरडीकानी लेखिराइथ्यो। धानका बाला झुलेकी कुरडीकानी लेखैया उनीहरू पढैया थोक्का याद आए।
धान पाकबर इसी बास ओल्तिर पल्तिर आइरहन्छ, बडा गजबैकी आइरहन्छ। पै लगै यहाँका हैलै बर्ती बास पहाडका धानमी आउने रहेछ। आज है 10-12 दिन पहिले म लगै पहाड एकै फेर दुई दिनैकी लागि गइथ्यौँ। रे जज्या सेतीका किनारामी जाइना दोभैयाका सेरा छन् अथवा ताइनाका सेराका मलतिर करिब करिब बहुत मलतिर रोड छ, पै लगै वहीँ इसी बास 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 आइरहेथी, जति पनि निकी बास आइरहेथी। जोराइलको भात लगै खुबै निको बास आउँछ, खाएपछा लगै करिब करिब 2-3 घण्टासम्म हातैमी लगै बास आइरहन्छ। झिक उइ ठाउँमी कति निकी बास आइरहे हुने हो, तर ऐल हम त्यो बास त अब कहाँै सुङ्द पाउनाउ। जि भए लगै एक गीत भने अवश्य सुन्न पाउनाउ। बाँकी कुरडीकानी हम गीतै पछा अल्ला।
तल्ली सोराडा मल्ली सोराडा भेट होली पाटन बजार।
तल्ली सोराडा मल्ली सोराडा भेट होली पाटन बजार।
तो तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कोलाई होला छोइदिया दाग लागि जाला।
तो तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कैलाई होला छोइदिया दाग लागि जाला।
तो तेरो जोबान मखीलाई भ्यो कि छोइदिया दाग लाग्ने हो कि।
यो मेरो जोबान अर्कैलाई होला छोइदिया दाग लागि जाला।
भोलि नसकिने भयो सरुसन बोली मिठी खुब जाउँ कि बसौँ भन्।
भुलि नसकिने भयो सरुसन बोली मिठी खुब जाउँ कि बसौँ भन्।
कै दैवले बनाया हो सरुसन यति निकी रूप जाउँ कि बसौँ भन्।
कै दैवले बनाया हो सरुसन यति निकी रूप जाउँ कि बसौँ भन्।
कै दैवले बनाया हो सरुसन यति निकी रूप जाउँ कि बसौँ भन्।
सुनेकी त्यसैको कुरा सरुसन धेरै निका छन् जाउँ कि बसौँ भन्।
सुनेकी थ्यासैको कुरा सरुसन धेरै निका छन् जाउँ कि बसौँ भन्।
आज मैले आँखाले देख्या सरुसन रसाइ गयो मन जाउँ कि बसौँ भन्।
आज मैले आँखाले देख्या सरुसन रसाइ गयो मन जाउँ कि बसौँ भन्।
आज मैले आँखाले देख्या सरुसन रसाइ गयो मन जाउँ कि बसौँ भन्।
तल्ली सोराडा मल्ली सोराडा भेट होली साइलेक बजार।
तल्ली सोराडा मल्ली सोराडा भेट होली साइलेक बजार।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको जाल।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको छाला।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको जाल।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको छाला।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको जाल।
सरर उड्यो चुन्नीको चाल छल्किन लाग्यो मायाको छाला।
आदरणीय श्रोता मित्र, दीपक संगम विशीको भौतै निको गीत तमलाई हामीले सुनाइथ्या, सायद निको माण्या लगै हुना हो रे सँगसँगै घरमी जमघट भएका बेला त दुई चारजना कल्लीबर नाच दिया लगै केही फरक पड्डै थ्यो। पै लगै के नाच्या त कोही बात नै, कज्या आज नाच्जाला। उमेद साउद दीपकजीको रचना छ, कुलाउँ 4 बैतडीका मित्र अच्याल बम्बई भारतमी रैछन्, वैबठे आफ्नो कोसेली हुक्का चिलिमलाई पठाइरैछ। रेलगाडीको इटेसन इन्डियाका गेट, मै त घर नसी जानौ छुट्टी देला सेट। घाम लाग्या पिपलका सेला पानी लाग्या छाता, आइगयो विजया दशैं तेरेको क्या पता। नौला मार्से धानका माणा सिरौला खान दे, सौराइ पन लागिरैछ मै घर जान दे। घिनघिन्या मादलु तालमा सारङ्गी रेटन दे, दुई दिन सुवाकी कोल तिर्सना मेटन्दे। छाइपानी चुकिली भैछ दैपानी कोराइले, कल्जो फाटी छिया छिया सुवाकी सोराइले। भोक लाग्याले खायै सेट फ्रिजमा दै छ, घर मेरा पियारीकी सौराइ लागिरैछ। नै घर बिसुकी भेजै न भदो गोराकी, सोराइ लागि घर बालेकी सम्झना छोराकी। हुन त जिन्दगीभरि काम गरी मद्दु छ, धेरै भया घर नगया भेटघाट गद्दु छ। मुटुमा राख्याको माया घर सजाउनाकी, फर्की आउँलो तेरा पास ड्युटी बजाउनाकी। सौराइले फाट्याको मुटु गुनलाई सिलाइदे, 10-15 दिनकी छुट्टी कस्याँलै मिलाइदे। घर जान्या मन लाग्यो यो मन रुन्ना छ, छातीमा हात राख मेरा धै कसो हुन्ना छ। सेरीका रोपना गडा धानबाली झुली हो, रंगी चंगी मेला पर्व हजारी फुली हो। हात जोडी सलाम गद्दौ यै कुरडी मान्दे, नै त म आफै है जानौ कि खुसीले जान्दे। इति साल नौकरी गर्या तोइ सेटका घर, यो खुसीमा आँसु नहाल मान्दे कठै बर, यो खुसीमा आँसु नहाल मान्दे कठै बर। उमेद साउद दीपकजीको रचना थ्यो। कुलाउँ 4 बैतडीका मित्र बम्बई भारतबठे आफ्नो कोसेली पठाइराइथ्यो। यो कोसेली उनले 2-3 दिन पहिले पठाहाल्या रैछ, तर हामीले फेसबुकका पेजमी उनरो रचनाको शीर्षक नभया हुनाले थाहा पत्तो नपाइबर यो 2-3 दिन तसोइ रह्यो रे तसै गीत नप्रसारण भए पछाडि उनले थोडा गुनासो सहितका शब्द लगै पठाइराइथ्यो। लेखिराइछ, चिलिममा पठाइदिया हुक्काका गीत लेखी, रिसकी चन्कट आइगई ओम दादा धेकी। औरले दियाका गीत चिलिममा आउना, मैले जति दिया लगै कै कुना हराउना। मनै निका कुरा भण्या मनले सोच्या जसो, कोइ आफुनो कोइ बिरानो क्याइ गरन्छौ तसो। आफ्ना गीत नआयाले यो मुटु दुखन्छ, एक्ला एक्लै बरालिन्छ, कै ठौर पुगन्छ। इष्टमित्र साथी संगी आफन्त घरका, हुक्कामा दियाका गीत तमराई भरका। मेरा गीत आयैनन् कि, कि बाटाइमा रुक्या, काइँ नेटवर्क फेल भयो कि टावरै बसक्या। हुलाकमा दियाका भया उइलाई दिन्थ्यौं दोष, दोष दिन्या ठाउँ छैन आफुइ छु बेहोस। मिठी मिठी भाषा लगाई औरका गीत पड्डा, मेरा नाउँले दिया गीत नाली छन् कि खड्डा। रचनालाई पोस्ट गर्या म्यासेज गर भन्ना, म्यासेजैमा पठायाले मुटु चोट हान्ना। घोप्टो पडी मन बुझौँ कि डाको छाडी रौँ कि, म अभागी परदेशी सौतेलो चाहि हुँ कि। हमले दियाका पत्र छन् भन्छौ दराज, जसो धेक्या उसोइ लेख्या नभया नराज। यिन गीत प्रसारण भया आजि पठाउन्या हुँ, न त हुक्का चिलिमको पेज हटाउन्या हुँ। परदेशी जीवनको साथी हुक्का चिलिमकी, नआत्तिया ओम दादा दिया होइन धम्की। मेरा गीत आउना भणी 9 बज्या सियाको, नराज जन भया दादा सुझाव दियाको, नराज जन भया दादा सुझाव दियाको। उमेद साउद दीपकजीको रचना थ्यो। कुलाउँ 4 बैतडीका मित्र बम्बई भारतबठे आफ्नो कोसेली लगै पठाइराइथ्यो, सँगसँगै गुनासो सहितका शब्द लगै पठाइराइथ्यो। बहुत बहुत धन्यवाद उमेद साउद दीपकजीलाई। दुख जन माण्या भण्लै लेखिराइथ्यो, धम्की दिया होइन भण्लै लगै लेखिराइथ्यो। उमेद साउद दीपकजी जज्या के भन्नान, यो त अच्याल बम्बई भारतमी पुगिरैछन्, उम्ठे रचना पठाउनान्, तर आज है पहिले केही दिन पहिले उन कैलाली मसुरियाबठे आफ्नो रचना पठाउँथ्या। तमले लेखी पठाएका अच्याल त फेसबुकका पेजमी अक्षर कम्प्युटरका हुनान्, तर तमले आफ्ना हातले लेखी पठाएका रचना लगै मसँग बिल्कुल मैले साँचबर राखिराइछु, जज्या तम कैलालीबठे आफ्ना रचना पठाउँथ्या। माया मान्ने माद्दै भया भइल तसो क्याइ अद्दे थ्या। हमले त मित्रनका रचनालाई नै कार्यक्रमबठे सुणाइबर कार्यक्रम लगै चलाउनु छ, सँगसँगै केही संस्कृति परम्पराका कुरा लगै अद्दु छ, सँगसँगै के भन्नान हमरा ठाउँको धर्मको अथवा हमरा ठाउँका पर्यटन क्षेत्रको, हमरा ठाउँका संस्कृति परम्पराको लगै विकास अद्दु छ। इसै अभियानमी तम सबैले साथ दिएर हम लगै अगाडि बढ्यौँ। तर कज्जे कज्जे केही कारणवश कसैका रचना, कसैका केही चिज लगै कार्यक्रममी प्रसारण हुना बठाई छुट जानान्, बिछडी जानान्, तैकीलाई हम एकै फेर माफी चाहनौ। जस्या है 2-4 दिन पहिले बोहराजीले, हमरा कृष्ण बोहराजीले फाग रेकर्ड अराइराइथ्यो। त्यो फाग रेकर्ड अराएको फाइलै काँ हराइगैछ रे त्यो हामीले कार्यक्रमबठे प्रसारण अरिसकेन। अब उन सोचन्ना मेरा फाग आएनन् भणिबर, तर हमसँग त्यो कज्जे कम्प्युटरमी गडबडी आए पछाडि तन उड्जनान्, कज्जे के कज्जे के, अब लागो भागोइ हुन्छ, संसार हो, कज्जे दुःख, कज्जे सुख, कज्जे चोट, कज्जे पीडा त पडेका हुनान्। तसरी पारबार उमेद साउद दीपकजीले आफ्नो रचनाको शीर्षक लेखिदिया भएले झट्ट हम कार्यक्रममी समावेश अरिसक्दै थ्या, तर शीर्षक नभया हुनाले त्यो रचना तसोइ रह्या हो। धनबहादुर धामी मुगलानीजीको रचना छ। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइछ। अपी सैपाल तेरा थली रमाउन पायैन, सेतीकाली तेरी भाका गाउनलाई आयैन। नरो डाँफ्या हिमालमाइ चुचुरामा चढी, मखी तेरै माया लाग्छ सबैभन्दा बढी। बसेरो छ खाडी देश मरुभूमितिर, सल्लाह घारी नसुसायै मन हुनैन थिर। आहा कति ठण्ड ठण्ड खोली बग्न्या पानी, गरिबीले छुट्याम गर्यो नाइ हो जानी जानी। वनपाखामा रमाउन्या कस्तुरीका चालको, पानी पिउन्या भाग्य काँ छ चुने पानी तालको। दिन झान्छ रात नि झान्छ मखी उसाइ दिन, माया भया पुग्थ्यो मान्थ्या पैसा चाहियो किन। नबास अब न्याउली चढी अल्का डाली बसी, आँखाभरि आँसु बग्या यै खाडीमा पसी। सोच्या कुडा पुरियाका पहिरामाइ पडी, बस्सु पड्यो कठै दाइन सम्राइसँग लडी। क्याकीलाई लाग्यैन भाग आफ्नी गाउँघर, परदेशमा हियाभरि सौराइ लागन्छ र। छल्किरयै नदी, छल्किरयै नदी छालको हानी हानी, आँसु ताल रमाउँदा छन् यी आँखाका नानी। चलिरयै डाँडा बयाल उडी झान्छ मन, घुम्नु छैन बगैँचामाझ भमरा भन भन। नझुरायै कोइली चडी सौराइ लाग्ने गरी, भक्कानो फुटेर आउँछ हृदय भितरी। टाढाइ रह्यो माया जाल, टाढाइ घरबार, शान्ति भन्ना अशान्ति छ हियाकी सरकार। लागन्छ सराइको मुक्का कलेजीका भिर, सोच्याको नपुग्ने भयो कति मान्नु पिर। हृदयले बोकिरैछ मुटुभरि माया, नै त दाइना देवी देउता नै त मिल्यो छाया। घुमा घुमा जति घुम्छै धन्य पापी मन, यो सम्झना सबैकन मखी भुल्या जन, यो सम्झना सबैकन मखी भुल्या जन। धनबहादुर धामी मुगलानीजीको रचना थ्यो। सुडा 6 गाउजी बझाङ्गी टोल कञ्चनपुरका मित्र साउदी अरब जुबेल सहरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद धनबहादुर धामी मुगलानीजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइदिया हुनाले। अर्जुन सिंह साउद आँसुजीको रचना छ। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे लेखिराइछ। तोइरानी चडाको शीर्षक राखबर, चेलो छनाई अपुत छु, जोइ छनाईको राणो, यै कली पापीको बास मैखी भयो घाँडो। कसैकी काँसको थाल, कसैकी छ भाँडो, कसैकी कोद्याको रोटी, कोइ खाना छन् माडो। नफाल्नु गंगीका छाल, मै लागला जाडो, बाँच्न्या इच्छा बाँकी छैन, लैजा काल चाँडो। पायै नहो साथ पनि हँसिलो रूपमा, नै त पाया मिठो वचन आफन्ती मुखमा। मैले पूज्या भगवानखी हेला मात्र अरी, मै ठुलो मै जान्ने भनी आगा आगा सरी। जिन्दगी काटुला मान्या बोलीको भर नाइ, बाँचाब छटपटी भनी। यिखीको एक हरफै हराइया रैछ। बाँच आब छटपटी भनी यो मुटु चुण्न्याखी, कल्जो चुणी लैझान्याखी, षड्यन्त्र बुन्न्याखी। यै मनको मह टुक्रा खोसी लैझान्याखी, मेरा मुख भित्रीको गाँस खोसेर खान्याखी। आँसु मेरा भाग लगाई रमाउलो हान्याखी, गली लगाई हृदयमा खुकुरी हान्याखी। खसी काटी खान्याखीलाई म मर्याका दिन, शुभकामना उनकी लेखा आइझाउ सुखी निन। म जलना मसान घाट ओइ बेला हाँस्याखी, भलो होइजाउ उइको पन पिरती मास्याखी। आत्मा बनी बसिरौँला मै ठण्ड खोलिन, उइ बेला नभन्नु मुखी साईमुख बोल्यैन। जैल छौ रोज्याको सुण घमण्डैको बाटो, तस्याँ त घाटामै झाला उन्नतिको साटो। जन बोकौ ए मेरा भायौ अहंकार मनमी, जन बनौ जनावर जसा मान्छे चोला मनमी। थोक्काइ सिका झिक्क सिक सद्धर्मका कुरा, मनकी इच्छा कैलै नहौ घमण्डैले पुरा। रावणकी लंका जली घमण्डैका जोश, क्याइ हुन्याथी उसी गति गर्या भया होस। घमण्ड र अहंकार क्यान्सर है ठुलो, आत्मघाती मुटु खान्या रोगको हो पुलो। भगवानखी ज्यान दिनु छ अलि मान्नु शोक, जै दुष्टलाई लागिरैछ घमण्डिया रोग। खेतीपाती घर आइझाउ धान झुल्या गडाको, कुरा सुन्नु ज्ञान मिल्छ ठुला रे बडाको। गीत सुनी छरबट्ट नहौ झन नहौ रणाको, अब त गुण छैन बाँकी तोइरानी चडाको, अब त गुण छैन बाँकी तोइरानी चडाको। तोइरानी चडाको शीर्षकमी अर्जुन सिंह साउद आँसुजीको यो रचना थ्यो। बैतडी शिखरपुर 4 सेलाका मित्र टाइप सिटी साउदी अरबबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद अर्जुन सिंह साउद आँसुजीलाई, भौतै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। थोक्काइ सिका झिक्क सिक लेखिराइथ्यो, हुन लगै साँच्ची कुरडीकानी हो। बर्ती सुन्नु पडन्छ, कम सुणाउनु पडन्छ भन्नान तबैकीलाई तसेरी है पाडबर सिकिने लगै हो। बर्ती सिक्यो थोक्काइ सिकायो, जाणे कुरडी औरलाई लगै सिकायो, औरबठे जाणे कुरडी आफै लगै मनमी लियो, सत्य चिजलाई अंगाल्यो, असत्य चिजलाई छाड्यो, आफ्ना निकी बानीलाई और थप्दो थप्दै गयो, गट्टी बानीलाई घटाउनो घटाउनै गयो, पै जाइबर मान्छे सबैको हाइ हाइ लगै भइन्छ। समाजमी सबैसँग मिठो बोलिबर, कि भन्नान आफ्नो जीवन बिताएले, थोक्काइ पाडबर हाँसी लगै दिएले कि खराब जाने हो, कि ननिको हुने हो, तबैकीलाई हाँसी हाँसीबरै जीवन बिताउनु छ। क्याकि भने भोला पैसा बालो मान्छे लगै मद्दे, विद्वान मान्छे लगै मद्दे, मूर्ख मान्छे लगै मद्दे, पैसा कम भया मान्छे लगै मद्दे, मद्दु त सबैले छ, तैक फेर निकेरी मद्दु हामीले, निकेरी बाँच्चु छ। तबैकीलाई सबैले निको बोलौँ, मिठो बोलौँ, उनरो गीतमी भण्या सन्देश सबैले आफ्ना मनमी लिइसकेले भौतै निकी कुरडीकानी होइजाली। ऐल कार्यक्रमको निर्धारित समय लगै बिल्कुलै तोड्या तोड्यामी पुग्यो। हुन त तम लगै सोच्चा रह्या हुना हो, बर्ती बर्ती सिकाउँछ यो भणिबर रे सिक्दै कुरडी लगै भौतै छन्। तमबठे म सिक्द्या, मबठे तम सिक्द्या, हामीले संसार सिक्दुइ सिक्दु छ, सँगसँगै आफ्ना जीवनमी व्यवहारमी लागू लगै अद्दुइ छ। छाड्डीबार एक गीत छाडबर तमबठे छुट्टियौँ। भोल समयकीलाई लौ पै हाँ, नमस्कार।